युवा खेलकुद संघ साङमा चियाबारी रानीवनको तत्वावधानमा आयोजित जिल्ला स्तरीय नगद राशि खुल्ला फूटबल टुर्नामेण्ट रंगारंग कार्यक्रमबीच उद्घाटन गरियो। पवन तामाङ, सचिव महेन्द्र तामाङ तथा अन्यको सक्रियतामा आयोजित टुर्नामेन्टको पहिलो म्याच शङ्खमान एफसी बनाम युनाइटेड ब्रदर महेन्द्र फाइनेन्स माझ सम्पन्न भएको थियो।
टिकट कसरी गोटा हौ?
आज युवा खेलकुद सङ्घ साङमा रानीवनद्वारा आयोजित यस साङ्गेटर खेल मैदानमा जिल्ला स्तरीय लाते भकुन्डो प्रतियोगिता यहाँ सम्पन्न भयो र यसमा 40वटा टिमले अंशग्रहण गरेका छन्। त्यसमा नेपालको पनि एकवटा हाम्रो टिम छ। अनि यसको खेल आज शुभारम्भ भयो भने यसको अन्तिम खेल 29 सेप्टेम्बर 2019को दिन सम्पन्न हुनेछ। र आजको खेल Shankhaman FC versus Mahendra finance United ब्रदर्समा भइरहेको छ। र यो आजको उद्घाटन खेलको प्रेसिडेन्ट, आजको सभाध्यक्ष श्री एमपी ओझा हुनुहुन्छ भने प्रमुख अतिथिमा हाम्रा चिया बगानका एसिस्टेन्ट म्यानेजर श्री प्रयास राई हुनुहुन्छ। र त्यस्तै प्रकारले विशिष्ट अतिथिमा अफिसर इन्चार्ज सुकिया पोखरी थाना इफ्ताकर हसन यहाँहरू हुनुहुन्छ। र आज धेरै अन्य विशिष्ट अतिथिहरू पनि छन् जसको हामी नाम लिन सक्दैनौँ। र यहाँ आज यस खेल योभन्दा अगाडि पनि यहाँ धेरैवटा खेलहरू बृहत रूपमा भइसकेका छन् र यो खेल पनि हामीले जुन प्रकारले आयोजना गरेका छौँ यसमा पनि हामी सक्सेस हुने छौँ भन्ने हामीले आशा साँचेका छौँ। र प्रत्येक हाम्रो प्लेयर्सहरूबाट, प्रत्येक टिमबाट पनि हामीलाई एउटा सकारात्मक उहाँहरूको रेस्पोन्स के अरे र हामीलाई उहाँहरूले सहयोग गरिरहेका छन्। र यस खेलको नगद राशि विजेता टिमलाई 60,000 रुपियाँ अनि उपविजेता दललाई 40,000 रुपियाँ राखिएको छ र त्यसको सँगै हामीले ट्रफीहरू पनि राखेका छौँ। र यस विनर ट्रफी स्वर्गीय कुलनारायण प्रधानको स्मृतिमा उहाँको परिवारबाट श्री अनिल प्रधान उहाँको छोरा अनि परिवारबाट दिएका छन् भने उपविजेता दलको निम्ति स्वर्गीय पालमाया तामाङको नाममा उहाँको श्रीमान शान्त डुम्जनले हामीलाई प्रदान गर्नुभएको छ। यो ट्रफी चाहिँ हाम्रो च्यालेन्ज ट्रफी होइन, यो एकै सालमा हामी यसलाई विजेता दलले यसलाई ग्रहण गर्न सक्नेछन् र उपविजेता दलले पनि यो एकै तालमा यो पहुँच हुने खेलाएको छ।